तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु ग्रेटर नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण साथीहरूमा म विवश बुढाथोकी। हामीले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाललाई केही प्रश्नहरू सोधेका थियौँ र उहाँले प्रश्नहरूको सहजै उत्तर दिनुभएको थियो। त्यही कुराहरू आजको यो श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ। हामीले सुरुमा सोधेका थियौँ, ग्रेटर नेपाल भनेको के हो, यसको उद्देश्य के हो? उहाँले दिनुभएको उत्तर यस्तो थियो, ग्रेटर नेपाल राष्ट्रियताका लागि क्रियाशील संस्था हो। यतिबेला हामी 200 वर्ष पहिले सन् 1815 डिसेम्बर 2 मा नेपाल र बेलायतबीच भएको सन्धि र त्यसले पुगेको क्षतिका बारे प्रचार सुरु गरेका छौँ। सुगौली सन्धि पूर्व बेलायतले एकतर्फी रूपमा हस्ताक्षर गरी 15 दिनभित्र नेपाललाई हस्ताक्षर गर्न भनी सन्धिको मस्यौदा पठाएको थियो। सन् 1816 मार्च 4 मा नेपालले उक्त सम्झौतामा हस्ताक्षर गर्यो। बेलायतले उक्त सन्धिमा हस्ताक्षर गरेर गएको डिसेम्बर 2 मा 200 वर्ष पुरा भयो। पहिलो कुरा सुगौली सन्धि कसरी भयो भनेर बुझ्नु जरुरी छ। उक्त सन्धि पूर्व नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिममा काङ्गडासम्म थियो। सन् 1814 मा बेलायत र नेपालको लडाईँ भयो। उक्त लडाईँमा नेपालले महाकाली पश्चिमका दुईवटा मोर्चामा हार्यो। नेपालले हारेपछि बेलायतले नेपालले हारेको भूभाग हामीलाई दिनु पर्यो भनेर सन्धिको प्रस्ताव गर्यो। नेपालले नहारेको पूर्वको दार्जिलिङ, सिक्किम लगायतको जमिन सहितको सुगौली सन्धिको प्रस्ताव बेलायतले गर्यो। नेपालले उक्त प्रस्तावमा हस्ताक्षर गर्ने वा नगर्ने भन्ने दुविधामा पर्यो। बेलायतको तीव्र दबावसँगै नेपालमाथि पुनः आक्रमणको धम्की आएपछि भएको जमिन बचाउने उद्देश्यले उक्त सन्धिमा हस्ताक्षर भएको हो। सुगौली सन्धि र त्यस्तै अन्य सन्धि सम्झौताका कारण गुमेको नेपालको जमिन नेपालले फिर्ता पाउनुपर्छ। बेलायतले गरेको सुगौली सन्धिको कारण देश मेची र महाकालीमा सीमित भएको छ। आज हामीसँग भएको तराई पनि थिएन, केही समय गुमेको थियो। बेलायत सबै तराईमा आफ्नो कब्जा जमाउन चाहन्थ्यो। सन् 1816 को डिसेम्बर 11 र 1860 मा भएको सहमतिले कोशीदेखि महाकालीसम्मको तराई नेपालले फिर्ता पाएको हो। वर्तमान नेपालको सिमाना बेलायतसँग भएको दुई पटकको सम्झौता पछिको हो। सन् 1947 अगस्त 15 मा भारत बेलायतबाट स्वतन्त्र भयो। तर बेलायतले नेपालको जमिन भारतलाई दिएर जानु हुँदैन थियो भन्ने हाम्रो मान्यता हो। ऊ आफ्नो भारत छोड्दा नेपालसँग लिएको जमिन नेपाललाई फिर्ता गरेर जानुपर्ने थियो भन्ने हाम्रो भनाइ हो। नेपालले बेलायतसँग गरेको सुगौली सन्धि भारतसँग लागू हुँदैन भन्ने अभियानमा छौँ हामी। सुगौली सन्धिले गुमाएको सबै जमिन नेपालले फिर्ता पाउनुपर्छ भन्ने हाम्रो माग हो। त्यही मागसहितको आन्दोलन नै ग्रेटर नेपाल हो। अनि हामीले सोध्यौँ, यत्रो राष्ट्रियताको कुरा चर्चामा नआउनुको कारण के हो? यसको प्रमुख कारण राज्य हो। नेपालको राष्ट्रिय अखण्डता र राष्ट्रले गरेको सन्धिको बारेमा राज्यको जिम्मेवार निकायमा बस्नेले गम्भीर भएर हेर्नुपर्छ। विगतको सन्धि सम्झौताको बारेमा पुनरावलोकन गर्नुपर्छ, त्यो दायित्व राज्यको हो। तर सरकार यस्ता कुरामा मौन छ। सरकारमा भएका पार्टी र नेताहरू यस्ता कुरा बाहिर नआओस् भन्ने चाहन्छन्। त्यसै कारण यति ठूलो र गम्भीर कुरा हुनुपर्ने जति चर्चा भएको छैन। यो विषयमा सञ्चार माध्यमले पनि चाहे जति प्रचार प्रसार गरेका छैनन्। अनि हामीले सोध्यौँ, सन्धि सम्झौता मार्फत गुमाएका भूभाग फिर्ता गर्न कतिको सम्भव छ? उहाँले भन्नुभयो, यसका लागि हङकङलाई उदाहरणको रूपमा लिन सकिन्छ। बेलायतले चीनसँग हङकङ सन्धि गरेको थियो। 1917 मा हङकङ चीनले फिर्ता पायो। बेलायत र हङकङ बीच भएको सन्धि र नेपाल बेलायत बीच भएको सुगौली सन्धिको प्रकार एकै हो। बेलायतले चीनसँग सन्धि गर्दा र नेपालसँग सुगौली सन्धि गर्दा सदाका लागि आफूले सो जमिन आफ्नो हुने भनिएको छ। तर चीनले हङकङ पाउने, नेपालले सुरुमा गुमाएको तराई फिर्ता हुने, तर नेपालले सुगौली सन्धि मार्फत गुमाएको मेची पूर्व र महाकाली पश्चिमको भाग फिर्ता नहुने। यही नजिरको आधारमा जाने हो भने पनि फिर्ता हुन सक्छ। तर नेपालको तर्फबाट प्रयास भएन। नेपाल सरकारले भारत सरकारसँग यो विषयमा कुरा गर्नुपर्छ। यदि भारत मान्दैन भने बेलायतलाई मध्यस्थ बनाएर कुरा गर्नुपर्छ। सो बारेमा नेपाल सरकारले भारतसँग टेबलमा बसेर आँखा जुदाएर कुरा गर्न सकेको छैन। सुगौली सन्धि नेपालले भारतसँग नभई बेलायतसँग गरेको हो। तपाईहरूको आवाजमा पनि दम नपुगेको हो कि? हामीले प्रश्न सोध्यौँ। उहाँले भन्नुभयो, हो, हाम्रो आवाजमा पनि दम पुगेको छैन। हामी 2.5 करोड जनताको हातमा सुगौली सन्धिको ट्याक्स पुर्याउन चाहन्छौँ।
र सम्पूर्ण सञ्चार माध्यमले यो विषयमा प्रचार प्रसार गरिदिनुपर्छ। राज्य जिम्मेवार भएर यसलाई उठाउनुपर्छ। तर यहाँका सञ्चार माध्यमहरू यस्ता कुरामा भन्दा बहुराष्ट्रिय कम्पनीको विज्ञापनमा आकर्षित छन्। हाम्रो आवाज सीमित ठाउँमा मात्र खुम्चिएको छ। अनि हामीले कारण सोध्यौँ। उहाँले भन्नुभयो, कारण प्रष्ट छ। नेपालको सरकार र प्रमुख पार्टीहरू भारतीय दबावको अगाडि झुक्नु। यति बेला सरकार हेर्दा ठुलो राष्ट्रवादी जस्तो देखिन्छ, तर यथार्थ त्यस्तो होइन। सरकार भारतको अगाडि सधैँ नतमस्तक हुने गरेको छ। यदि राष्ट्रियताको सवालमा सरकार इमान्दार हुने हो भने कुनै पनि छिमेकीले अर्को छिमेकीलाई हेप्ने आँट गर्दैन। सरकार यति बेला भारतसँग नझुक्ने भनेर जनतालाई भरम छर्ने काम गरिरहेको छ। यदि इमान्दारीपूर्वक भारतसँग सरकार झुक्न नचाहेको हो र देश र जनताप्रति इमान्दार भएको भए देश यति ठुलो सङ्कटमा पर्दा अन्य विकल्प गर्न सक्थ्यो, तर त्यो भएन। चीनसँग अनुदान बाहेक व्यापारिक रूपमा इन्धन ल्याउन सकेको छैन। यसले प्रष्ट हुन्छ, भाषण सम्बोधनले हुँदैन, व्यवहारमा देखाउने काम गर्नुपर्छ। अनि फेरि हामीले उहाँलाई सोध्यौँ, यति बेला भारत र नेपालको सम्बन्ध बिग्रिएको छ, यस्तो कुरा उठाउँदा के प्रभाव पर्न सक्छ? उहाँले भन्नुभयो, एकाथरीलाई लाग्न सक्छ भारत रिसाएको बेला यति ठुलो कुरा उठाउनु हुँदैन, झन् रिसाउँछ। केहीलाई लाग्छ यो कुरा उठाउने भनेकै यही बेला हो, हाम्रा लागि यो दह्रो हतियार हो भनेर पनि हर्न सकिन्छ। नेपालले सुगौली सन्धि मार्फत आफ्नो भूमि माग्दैछ भनेर भारत तर्सन सक्छ। फेरि हामीले सोध्यौँ, भारतले नेपालमाथि नाकाबन्दी लगाएका कारण वा सुगौली सन्धि र 200 वर्ष पुगेको कारण यो कुरा उठ्दैछ? उहाँले भन्नुभयो, ग्रेटर नेपाल आज मात्र होइन, हामीले अगाडिदेखि नै यो कुरा उठाएका हौँ, तर अहिले अलि बढी उठेको हो। यसका पक्षमा धेरै मान्छेहरू छन् जसले यसको बारेमा नेपालसँगै दार्जिलिङमा पनि कुरा राणाकालमा नै उठेको थियो, तर उठ्नुपर्ने जति उठ्न सकेन। भारतले पनि पोर्चुगलसँग 700 वर्षपछि गोवा फिर्ता लिएको हो। यो कुरा भारतका शासकहरूलाई भन्न सक्नुपर्छ, नेपालका शासकहरूले। अहिले दुवै कारणले यो कुरा चर्को रूपमा उठ्दैछ। हामीले सोध्यौँ, सबै इमान्दार हुने हो भने सुगौली सन्धिले गुमेको जमिन फिर्ता हुन्छ त? उहाँले भन्नुभयो, भारतसँग नेपालले सुगौली सन्धिमा गुमाएको जमिन आफ्नो हो भन्ने कुनै प्रमाण छैन। भारतको संविधानमा प्रष्ट छ, सन् 1950 को सन्धि 8मा प्रष्ट छ, नेपालले बेलायतसँग गरेको तमाम सन्धि रद्द हुनेछ भनिएको छ। त्यसको आधारमा भन्ने हो भने पनि सुगौली सन्धि खारेज भएर गुमेको जमिन फिर्ता पाउनुपर्छ। भारत आफ्नो उपनिवेशबाट मुक्त भएको हो, उसले अरूको देशलाई उपनिवेश बनाउनु हुँदैन। फेरि हामीले सोध्यौँ, यति ठुलो कुरा देशका नेताहरूलाई गर्नुभयो होला, कस्तो रेस्पोन्स पाउनुभयो त? हामीले धेरै नेताहरूलाई भन्यौँ, नक्सा देखायौँ, सुगौली सन्धि र नेपालको बारेमा बतायौँ। कैयौँले यो कुरा थाहै थिएन भने, कतिले कुरा ठिक हो उठाउनुहोस् राम्रो कुरा हो भने, कतिले भाषण पनि गरे पक्षमा, तर धेरैले कुरा उठाउने तर आफूलाई हानि हुने अवस्था आए चुप लाग्ने। भारतसँग टसल लिनु हुँदैन भन्ने पनि देखियो। भारतको सांसद कीर्ति आजादले नेपालको तराई हाम्रो हो, फिर्ता पाउनुपर्छ भनेर बोल्दा नेपालका कुनै नेताले भनेनन् कि दार्जिलिङ, सिक्किम, कुमाउँ, गढवाल हाम्रो हो। नेपाल सरकारले यसको खण्डन समेत गर्ने आँट गरेन। यदि सुगौली सन्धिले गुमाएको जमिन फिर्ता गर्न सकिने हो भने हाम्रो सिमाना सिधै बङ्गलादेश र भुटानसँग जोडिन्छ। टिस्टा नदी नेपालमा पर्नेछ, जुन बगेर ब्रह्मपुत्र हुँदै समुद्रमा पुग्छ, जसको कारण पानी जहाज सिधै नेपाल आउन सक्छ र भारतले गर्ने गरेको हस्तक्षेप र हेपाहा प्रवृत्तिको समाप्ति हुन सक्छ। हामीले फेरि सोध्यौँ, तपाईँको आन्दोलन कहाँसम्म पुर्याउने सोच छ? उहाँले भन्नुभयो, सुगौली सन्धि फिर्ता गराउने अभियानमा सरकारलाई हरेक कुराले बाध्य पार्नेछौँ। हामी जनताको सेवा गर्दछौँ। निशस्त्र रूपमा जनतालाई यो अभियानमा उतार्ने अभियानमा र राष्ट्रियताको अभियानमा गर्नुपर्ने सबै काम गर्नेछौँ। सहज रूपमा यो काममा नेपालको जिम्मेवार निकाय इमान्दार हुने हो र भारत जिम्मेवार हुने हो भने हामीले भारतको दासताबाट मुक्त हुनेछौँ। त्यसका लागि हामी सबै प्रकारका आन्दोलन गर्नेछौँ। साथीहरू, तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला र यो भिडियोलाई सेयर गरेर धेरै नेपाली समक्ष पुर्याउन पनि म आग्रह गर्दछु। र पहिलो पटक हाम्रो च्यानलमा आउनुभएको हो भने सब्सक्राइब गरेर पनि जोडिन नभुल्नुहोला। धन्यवाद। जय देश, जय ग्रेटर नेपाल।
तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।